मद्दत पुऱ्याउनु पनि हाम्रो एकदम इच्छा थियो, तर तपाईँले मजाले सेटल गर्नुभयो। मन्डे चाहिँ विदाउट फेल यहाँहरूको हालिदिनुहोस्। अन्त उहाँहरूलाई इभिनिङ सुन्नुभयो, इभिनिङ ड्युटीमा चाहिँ हालिदिनुहोस्, किनभने धेरैको हुन्छ।
हजुर, मैले भनेको
ल, इभिनिङ ड्युटीमा चाहिँ हालिदिनुहोस्।
सोमबार
हामी पनि हाम्रो तर्फबाट सानो
हुन्छ।
ल ल होइन, लेखेर दिन्छु भन्नुभएको छ उहाँहरूले। तपाईँहरू फेरि बस्नुहुन्छ नि उहाँहरूसँग, लेखेर दिन्छु भन्नुभएको छ। फेरि फेरि तपाईँहरूको दुःखमा फेरि हामी उभिन्छौँ, खडा हुन्छौँ। ल,
तिमीहरूको स्यालेरी चाहिँ मन्डे 17 तारिक चाहिँ विदाउट फेल पस्छ, मैले यसमा लेखिदिएँ।
अगाडि नजाउँ न अब।
खै थाहा भएन के भयो, यहाँनिर के भयो, को छ,
थाप्नु त होइन नि, हाम्रो त केटाहरूको ड्युटी बाँड्नेहरू
को केटाहरू
होइन केटाहरू हो त, यो त केटाहरूले गरेको नि त।
होइन, तिमीहरू राख न, भइहाल्यो, दिँदा भइहाल्यो।
के
पढेर सुनाइदिनु।
पढेर सुनाइदिनुहोस् अरे हौ।
ल ल सुनाइ ल।
उहाँले गर्छ होला नि।
Salary for the month of January, salary for the month of January 2025 will be disbursed by Monday 17/2/2025 without fail. अरू के लेख्नु छ?
फर्दर त्यहाँबाट उता चाहिँ महिना
त्यो त अब माथि अब डिपार्टमेन्टसँग बात गर्नु पर्यो।
होइन नि, हाम्रो त थुप्रो कुरो छ नि त, खासमा त धेरै कुरो छ नि। रिटर्नको लागि दिनुभयो नि, त्यो त सबैले भन्नु, मैले मात्रै त भनेको होइन
तिमीहरू स्यालेरी कुरा गर्यो, स्यालेरी फुलफिल भयो तिमीहरूको होइन?
त्यो त रिटर्न त सबैले भनेको कुरो हो नि, यो त मैले मात्रै भनेको कुरो होइन नि।
अब तिमीहरूको फर्दर जे हुन्छ त्यो पछि अब तिमीहरू हायर अथोरिटीसँग बात गर्नु।
होइन, अब हायर अफिसमा बात गर्नु पनि तपाईँले दिनुभयो, तपाईँकोबाट दिनुभएको, भोलि अरू पनि आउने भयो, भोलि पनि हामी 8 बजी फेरि यहाँ बस्छौँ। त्यो थापिराख नि त्यसो भए भोलि फेरि हामी 8 बजी बस्छौँ, किनभने हामी 2 महिनाको पाइन्छ, ठिकै थियो, हाम्रो राइट हो नि त त्यो चाहिँ होइन। त्यो त 2 महिनाको हामीले पाउनु पर्ने हो, आज हामीले 1 महिनाको पाउनु पर्ने त आज हामी अरू कुरा गर्छौँ नि त, भोलि बस्छौँ। यो भोलि पनि जारी हुन्छ, भोलि हामी 8 बजी यहाँ आउँछौँ होइन त, जाउँ न त्यसो भए 8 बजी भोलि आउँछौँ। यो त्यतिकै जारी रहन्छ, किनभने अब नाइटहरू जानु सक्दैन हो, यस्तो थापेर यो ढिलो डिसिसन पनि भयो, अब नाइटहरू जानु सक्यो नि त बिचराहरू। यहाँ बसेको त खाना पिना।
आइजिजेएफको हामी सबै सदस्यहरू हो। आज बिहान हामीले 8 बजी खबर पायौँ कि हस्पिटलमा धेरै स्टाफहरू उहाँहरूलाई के अरे समस्या भइरहेको छ। अनि उहाँहरू चाहिँ तपाईँको उनीहरूलाई चाहिँ स्क्याभेन्जिङ भनेर चाहिँ के थियो भन्दाखेरि पहिलादेखि यो उहाँहरूको मन्थली स्यालेरी पस्नेमा समस्या थियो। अनि पहिला पहिला पनि यसरी उहाँहरू सिँढीमा बसेर विरोध प्रदर्शनहरू गरिरहनुहुन्थ्यो। योपालि पनि हामीले थाहा पायौँ कि उहाँहरूको त्यस्तो समस्या छ भनेर। अन्त किन चाहिँ हामी डिएमओसँग गएर बात नमार्नु, उहाँहरूसँग बुझ्नु भनेर हामी आयौँ। अनि बुझ्यौँ कि उहाँहरूको 3 महिनाको स्यालेरी पाएको छैन रहेछ। हेर्नुहोस्, हाम्रो यस्तो गरिब सिचुएसनमा स्कुलको मुखेमा 3-3 महिनाको नपाउँदा कस्तो खालको सिचुएसन हुन्छ। अनि हामीलाई हाम्रो कोअर्डिनेटर साहबले पठाउनु भयो, तपाईँहरू छिट्टोभन्दा छिटो पार्टीको तर्फबाट त्यहाँ एड्रेस गर्नुहोस्, उहाँहरूको दुःख बुझ्नुहोस् अनि मलाई जनाउनुहोस्, किन म दार्जिलिङमा छुइनँ, म दार्जिलिङमा नभएकोले गर्दा म आफै स्वयं चाहिँ उपस्थित हुनु सक्दिनँ, अनि तपाईँहरू जाइदिनुहोस् मेरो बिहाफमा भन्नुभएको थियो। अनि हामीले यहाँ सुन्यौँ, भरे यहाँ दुःख रहेछ। त्यहाँदेखि हामी एजेन्सीको मान्छेलाई पर्ख्यौँ, एजेन्सीको मान्छेसँग बात गऱ्यौँ। एजेन्सीको मान्छेले उहाँले 1 महिनाको मात्रै पैसा बन्दोबस्त गर्नु सक्ने हुँदा उहाँहरूसँग जनाउनु भयो। जनाउँदाखेरि उहाँहरू मान्नु भएन, 1 महिना हामी मान्दैनौँ किनभने मुखैमा स्कुलको यत्रो छ भनेर उहाँहरूले 3 महिनाकै डिमान्ड गरिराख्नु भयो। तर अन्तमा आएर हामीले एउटा सल्युसन निकाल्यौँ, किन हामी जहिले पनि यो जिटिए क्षेत्रभरि हाम्रो अध्यक्षको, हाम्रो कोअर्डिनेटरको साथमा हामी जहिले पनि जान्छौँ। उहाँले समस्या मात्रै सुन्नु जानु हुँदैन, समस्याको समाधान पनि लिएर जानुहुन्छ। जस्तो तपाईँहरूको आँखा अगाडि छर्लङ्गै छ, जहाँ पनि अझ एडवर्ड जानुहुन्छ त्यहाँ समस्या मात्रै बुझ्नु जानुहुन्न, उहाँले समस्याको समाधान कहीँ न कहीँ आफ्नो गोजीबाट खर्च गरेर भए पनि समाधान गर्ने प्रयास गर्नुहुन्छ। त्यही समाधानको माध्यमद्वारा हामी पनि यहाँ समस्या लिएर मात्रै आएनौँ, समस्या हामी पुरा गर्छौँ भनेर पनि आयौँ। अनि उहाँको हामीलाई आदेश थियो कि 3 महिनाको एजेन्सीको मान्छेले दिनु सक्दैन भने उसलाई पनि मद्दत गरिदिउँ हामी, उसले हामीलाई यो पैसा चाहिँ फर्काओस्। तर अहिले दिनु सक्ने स्थितिमा चाहिँ, किनभने हामी त पब्लिकको पनि त हेर्नु पर्यो। उहाँहरू यसरी ढक्कै भोक हडताल बसिदिनु भयो भने त हाम्रो पब्लिकलाई दुःख हुन्छ। त्यसले गर्दा पब्लिकलाई सुविस्ता होस् भनेर हामी आयौँ। अनि हामीले उहाँको एजेन्सीको मान्छेलाई भन्यौँ, तपाईँले एक महिनाको बन्दोबस्त गर्नु सक्नुहुने रहेछ, अजय एडवर्डको तर्फबाट तपाईँलाई 2 महिनाको हामी सघाउँछौँ, अनि तपाईँले जहिले फिर्ता गर्नु सक्नुहुन्छ हामीलाई फिर्ता गर्नुपर्छ त्यो पैसा भन्दाखेरि हाम्रो एउटा मतामत मिलेको थियो। तर अन्तमा आएर उहाँले भन्नुभयो होइन मैले 2 महिनाको म खोज्नु सक्छु, अनि म प्रमिस गर्छु कि म सोमबारभित्रमा फेरि 1 महिनाको पैसा हालिदिन्छु भन्दाखेरि आज हाम्रो एकदम राम्रो वातावरणमा उहाँहरू पनि मान्नुभयो। अहिलेसम्म उहाँहरू अडिग बसी नै राख्नुभएको छ, मोटामोटी मिलिसक्यो। तर उहाँले चाहिँ भन्नुहुँदैछ हामीलाई मन्डेको चाहिँ लिखितमा दिनुहोस् भनेर, सो त्यसको प्रोसेस हुँदैछ। अनि हामी उहाँहरूसँग उभिएको यहाँ मात्रै होइन, हामी धेरै जग्गामा सबै मानिसहरूसँग हामी यसरी उभिन्छौँ, अनि हामी समस्या सुन्छौँ पनि, समस्याको समाधान पनि निकाल्ने प्रयास गर्छौँ। अनि हाम्रो यहाँबाट एकदमै जौले हात गरेर बिन्ती छ, हेर्नुहोस् दार्जिलिङ सबै सत्यानाश भइसक्यो, यो त एकवटा नमुना मात्रै हो। हामी सबैजना मिलेर यो दार्जिलिङ बनाउनुपर्छ। तपाईँ हाम्रो दार्जिलिङ हो, हामी एकदमै डरलाग्दो स्थितिमा दार्जिलिङ पुगिसकेको छ, अनि यो दार्जिलिङलाई बचाउनुपर्छ भन्ने हामी सबै सर्वसाधारणको हाम्रो ड्युटी हो, जिम्मेवारी हो। त्यसले गर्दा आजको दिनमा यतिकै बित्यो। अन्त तपाईँहरू सबैजनाले बिचरा आज हाम्रो यहाँ रिपोर्टर दाजुभाइहरूले पनि बिहान 8 बजीदेखि लिएर अहिलेसम्म सङ्घर्ष गरेर खाइ नखाइकन तपाईँहरू हामीसँग साथमा बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।